एक हप्ता अगाडि गायक शिब परियार र समीक्षा अधिकारीको स्वरमा एउटा गीत रिलिज गरियो। गीतको बोल छ धोकेबाज। युवराज मगर युट्युब च्यानलबाट रिलिज भएको गीतको भिडियो पनि छ। प्रेम र वियोगको सेरोफेरोमा गीत केन्द्रित छ। माया र विश्वास गरेको व्यक्तिबाट नै धोका पाएको सन्दर्भलाई समेटेको गीतमा शब्द काव्यिक छैनन्। आम नेपालीले गाली गर्दा प्रयोग गर्ने शब्द साला समेत गीतमा छ। यसबाहेक शब्दमा आपत्ति जनाउनु पर्ने ठाउँ छैन। सन्दर्भ अनुसार हल्का शब्द गीतमा प्रयोग छ। युवा लक्षित गीत भएकाले शब्द पनि सोही अनुसारको छ। यही गीतलाई लिएर यति बेला शिव परिवारको आलोचना भइरहेको छ। गीतको भिडियो अपलोड गरिएको युट्युब कमेन्टमै शिवको आलोचना भइरहेको छ। धेरैजसोले शिवको अहिलेसम्मकै झुर गीत भनेर कमेन्ट गरेका छन्। यस विषयमा शिव भन्छन्, गाना मैले गाएको हो, भिडियो मैले निर्माण गरेको होइन। आफू गायक मात्र भए पनि भिडियोसँग जोडेर गाली गरिएको उनको गुनासो छ। भिडियो निर्माणमा मेरो कुनै पनि संलग्नता छैन, तर गायक मात्र होइन डिरेक्टर पनि यही हो भने जसरी कुरा भइरहेको छ। उनी भन्छन्, आफूले अरूको च्यानलका निम्ति पारिश्रमिक लिएर गीत गाएको उनी स्पष्ट पार्छन्। भिडियोमा तातो कुरा छ भनेर मसँग जोडेर निर्देशक पनि यही हो भन्ने जस्तो भइरहेको छ। उनी भन्छन्, गीत मैले गाएको हो, गीतको बारेमा कसैलाई आपत्ति छ भने मैले बोल्नु पर्यो। भिडियोको बारेमा आपत्ति हो भने आसमा विश्वकर्मा र रामजी लामिछानेलाई फोन गर्ने हो। गीत आफूले निर्माण पनि नगरेको र अरूकै च्यानलबाट ल्याएको उनको भनाइ छ। गीतमा कोही व्यक्तिलाई लान्छना लगाउने शब्द प्रयोग भएको छैन। माया प्रेमबाट आक्रान्त भएका जीवन बर्बाद भएर व्यक्त भएको शब्दलाई मैले व्यक्त गरेको हुँ। उनी भन्छन्, तिमीले मलाई सखाप पार्यो भन्नु र साला भन्नु उस्तै उस्तै हो। नेपाली चलचित्रमा आदर्श मानिने नायकहरूले बोल्ने संवाद पनि सबैले सुनिरहेको हो भन्दै गीतको शब्दमा आपत्ति जनाउनु पर्ने अवस्था नरहेको उनको जिकिर छ। सबैको टार्गेट म भए, निर्देशक नै म भए झैँ गरेर सबैले मलाई प्रश्न गरिरहनु भएको छ। शिव भन्छन्, म भिडियोको कन्सेप्ट र डिजाइनमा सहभागी भएको भए मैले जवाब दिनु पर्थ्यो। भिडियो फाइनल मैले हेरेको भए पनि त्यसको जिम्मेवार म हुन्थेँ, तर म यो प्रक्रियामा सामेल छैन। अरूको कामको बारेमा आफूले जवाब दिन नसक्ने उनी स्पष्ट पार्दछन्। अडियोमा प्रश्न छ भने त्यसको जवाब मैले दिनुपर्छ, दिन्छु। भिडियोप्रति सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा शिव भन्छन्, भिडियोको मलाई प्रश्नै नगर्नुहोस्। भिडियोबारे आफू केही नबोल्ने उनी बताउँछन्। अरूको कन्सेप्ट र काममा आफूले जवाब दिन नमिल्ने उनको तर्क छ।